आएको खण्डमा यस्तै गरिकन ती थप्पडका आवाजहरू देशैभरि घुन्कने गरी हान्न सक्नुपर्छ। ती नेताहरूलाई त्रसित बनाउने किसिमको आन्दोलनको तयारी पनि गर्नुपर्छ। केवल माइती घरमा कराएर माइती घरमा घोप्टो सुकाएर मात्र होइन, हामी
कुलमान घिसिङलाई चाहिँ हटाउन खोजिरहेका छन्।
कसलाई चाहिँ ल्याउन खोज्दैछन् त्यसो भए दीपक खड्काले? ठ्याक्कै
अब त्यो त अहिले खुलेको छैन, त्यहाँ त उनीहरूले लिस्ट बनाइरहेछन् नि त, भित्रभित्र उनीहरूले हेरी पनि रहेछन् युवाहरू जनताहरू के गर्छन्, हामीले कुलमान हटाउँछु भनेपछि भनेर उनीहरूले सोचिरहेका छन् होइन? हो, बुझ्नुभयो नि उनीहरूले। तसर्थ हामीले गर्ने कुरा के हो भने, हामीले गर्ने र भन्ने कुरा के हो भने उनीहरू जे गरिरहेका छन् होइन त्यो चाहिँ गलत छ।
भनेको यो
आन्दोलन हामीले के भनेका छौँ भने हामी कुलमान घिसिङलाई हटाउन दिँदैनौँ। हामी सिंहदरबार र बालुवाटारमा गएर ऊर्जा मन्त्रीलाई उसको कुर्सीमा लात्ताले हानेर लखेट्न तयार छौँ। बुझ्नुभयो नि?
ऊर्जा मन्त्रीलाई
सुन्नुपर्छ। को हो र उनी को हुन् र? तपाईँ हामी के को माननीय?
माननीय।
तपाईँ हामीले भोट हालेको होइन। माननीयले जनताको विरुद्धमा काम गर्छ, जनताको मत लिएर जनताको विरुद्धमा काम गर्छ, भ्रष्टाचारीहरूको पक्षमा काम गर्छ, व्यभिचारीहरूको पक्षमा काम गर्छ, अन्याय र अत्याचार गर्नेको पक्षमा काम गर्छ। माननीय होइन, लुटनीय हुनु नि, उनलाई कारवाही गर्नुपर्छ। यो।
होइन, सुख शान्तिको होइन। त्यहाँ तल कमेन्ट पढिरहनु भयो भने तपाईँको मृत्युको कामना गरिरहेका छन्। किन बुझ्नु पर्दैन, सम्झिनु पर्दैन? तपाईँको मृत्युको कामना गरिरहँदा पनि तपाईँ अझै किन प्रधानमन्त्रीको कुर्सीमा बस्नुको निमित्त लालायत हुनुहुन्छ? आज यो प्रश्न केपी ओलीमाथि मात्र होइन, आज यो प्रश्न ऊर्जा मन्त्री भनिएका दीपक खड्कामाथि पनि हो। म सम्झाउन चाहन्छु दीपक खड्कालाई, दीपक खड्काज्यू, भुल्नुभयो तपाईँले आफ्नो गालामा पड्किएका ती आवाजहरू सिंहदरबारभित्र पड्किएको थियो, सायद कसैले देखेन। आज यसै गरी तपाईँ केही माफियाहरू केही शक्ति केन्द्रको रिजर्टमा परेर आज बिहान मैले पढेको थिएँ, पूर्व सचिव अनिल अर्जुन कार्की, पूर्व सचिव अर्जुन कार्की भन्ने व्यक्तिलाई विद्युत प्राधिकरणको निर्देशक बनाउनुको निमित्त तपाईँलाई केही माफियाहरूले, केही व्यापारीहरूले पैसा, करोडौँ करोड पैसा दिएका छन् नै। आज तपाईँले गरेका गलत निर्णयहरू कुलमान घिसिङले नमानेको कारणले तपाईँ आज अर्जुन कार्कीलाई त्यो विद्युत प्राधिकरणको निर्देशकमा राख्न पर्ने बाध्यताले गर्दा आज कुलमान घिसिङलाई संसारमै कहीँ नभएको एउटा व्यक्तिलाई पाँच पाँच पटक, त्यो पनि 2 महिनाको अन्तरालमा, यस्तो कहीँ देख्नु भएको छ? यस्तो विचित्रको नेपाल बनेको छ अहिले। दुःख लाग्छ, भन्न धेरै बाँकी छन् यो सरकारले गरेका धेरै काम छन्। अब त डर पनि लाग्छ। तपाईँ हामीले पनि माइतीघरमा बेला बेलामा आन्दोलन देखिरहेका छौँ। अब त बोल्दा पनि साथीहरू चाहिँ बेला बेलामा सामाजिक सञ्जालमा बोल्यो भने सरकारले अलिकति तर्सिन्छ, डराउँछ, यसर्थ सामाजिक सञ्जालमा बोलो भनेर भन्नुहुन्छ। तर अब त सामाजिक सञ्जालमा बोल्दा पनि डराउने अवस्था आयो। कतिखेर तपाईँले सामाजिक सञ्जालको स्ट्याटसकै आधारमा तपाईँको हातमा हतकडी लाग्नेछ त्यो पनि थाहा छैन। सामाजिक सञ्जाल विधेयकको होस् कि आफ्ना मान्छेलाई बचाउने अरू मान्छेलाई फसाउने होस्, या एउटा मान्छे जो मान्छे बेलुन बेच्छ, बेलुन बेचेको मान्छेलाई आज हिरासतको हतकडी, हातमा हतकडी लगाइन्छ। त्यो देश बेच्ने मान्छेलाई के लगाइन्छ थाहा छ? यो छातीमा सांसदको लोगो लगाइन्छ। यस्तै देश छ आज बेलुन बेच्नेको हातमा हतकडी लगाउने, देश बेच्नेको छातीमा सांसदको लोगो लगाउने, बेलुन बेच्नेलाई आज हिरासतमा राखिन्छ, जेलमा राखिन्छ, देश बेच्नेलाई आज सांसद पद र मन्त्री परिषदमा राखिन्छ। हो, यस्तै विडम्बनाको देश बनेको छ। यस कारणले गर्दा तपाईँ हामी समग्र नागरिकहरू एकपटक उठ्न जरुरी छ, जुट्न जरुरी छ। केवल बोलेर मात्र होइन, स्ट्याटस राखेर मात्र होइन, परिआएको खण्डमा यस्तै गरिकन ती थप्पडका आवाजहरू देशैभरि घुन्कने गरी हान्न सक्नुपर्छ। ती नेताहरूलाई त्रसित बनाउने किसिमको आन्दोलनको तयारी पनि गर्नुपर्छ। केवल माइती घरमा कराएर माइती घरमा घोप्टो सुकाएर मात्र होइन, हामीलाई थाहा छ हामी यो सुरुवात हो, बीजारोपण हो। यो आन्दोलन हामी आज गोलीबाट सुरुवात गरेका छौँ। भोलि के थाहा यो आन्दोलन गोलीमा पनि जान सक्छ। यसर्थ हेक्का रहोस्, यही नजिकै रहेको बालुवाटार, यही नजिकै रहेको संसद भवन, यही नजिकै रहेको सिंहदरबारभित्र बसेका पलेटी कसेर बसेका ती कपुत पात्रहरूलाई हामी यहीबाट चेतावनी दिन चाहन्छौँ, तिमीहरूको धेरै समय छैन। बरु तिमीहरूलाई एउटा राम्रो अवसर दिएका छन् ट्रम्पले अस्ति भर्खरै, 70 करोड ल्याऊ गोल्ड कार्ड पाऊ। हो, तपाईँकै क्याबिनेटका केही मन्त्रीहरू 70 करोड काण्डमा एकदमै चर्चित छन्। तिनै मान्छेहरूबाट 70 करोड लाउनुहोस्, ट्रम्पको देशमा जानुहोस्। यो देशमा तपाईँलाई बस्ने ठाउँ छैन, किनकि यो देश नेपाली नागरिकको देश हो। तपाईँ जस्ता देशभक्त, तपाईँ जस्ता कपुतको देश होइन। म फेरि पनि भन्न चाहन्छु, यदि कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिन्छ भने दीपक खड्काज्यू, तपाईँको गाला।
सक्छ। होसियार रहनु होला। यस भ्रष्ट सरकार मुर्दाबाद। हामीलाई टुकी मुनि बस्ने चाहना छँदै छैन, हामीलाई टुकी मुनि बस्ने चाहना छँदै छैन। हस्, धन्यवाद।
कुलमान घिसिङलाई फटाहा ऊर्जा मन्त्रीले स्पष्टीकरण सोध्नुपर्छ। स्पष्टीकरण त तपाईँको मिडिया मार्फत ऊर्जा मन्त्रीलाई हामी सोध्छौँ। ऊर्जा मन्त्री दीपक खड्का, तिमीले स्काउटको भाडा तिर्छौ कि तिमीलाई हामी जनकारबाही गरौँ, तिमीलाई हामी युवा कारबाही गरौँ? यो प्रश्नको उत्तर, यो प्रश्नको स्पष्टीकरण ऊर्जा मन्त्रीलाई हामी सोध्छौँ।
जस्तो कि तपाईँहरूले भने जस्तै ऊर्जा मन्त्री दीपक खड्काले प्रतिशोध नै साधेका हुन् भने किन चाहिँ प्रतिशोध साधे, उनलाई चाहिँ त्यसबाट के फाइदा होला जस्तो छ?
किन भन्दाखेरि ऊर्जा मन्त्री आफै ऊर्जा व्यापारी हुन्, थाहा भयो नि, हाइड्रो व्यापारी हुन् उनी। कुलमान घिसिङले तलमाथि हुन दिँदैनन्, आफ्नो मान्छेलाई हाइड्रोका ठेका दिँदैनन्। अब नाफामा छ हेर्नुहोस् होइन, पचासौँ अर्ब रुपियाँ नाफामा छ, खानु परेन त्यो नाफा, त्यो सञ्चित रकम लुटेर खानु परेन। आज बिहानका अखबारहरू छापाखाना हेर्नुहोस् त तपाईँ, कुनै आमुक एउटा नेतालाई म तपाईँलाई यति पैसा जोहो गरिदिन्छु भनेर अब कर्मचारी नियुक्ति गर्ने होइन, ठेकापट्टा आफ्नो मान्छेलाई दिने, बिजुली किनबेचको कुरा गर्ने, नाफामा रहेको संस्था आफूलाई खानका निम्ति आफूले भनेको मान्छे, भनेको मान्ने मान्छे चाहिँ प्राधिकरणमा ल्याउनका निम्ति चाहिँ ऊर्जा मन्त्रीले यो प्रपञ्च र नाटक गरिरहेका छन्।
त्यसो भए तपाईँहरूले भनेअनुसार चाहिँ ऊर्जा मन्त्री दीपक खड्काले आफ्नो गोजीको मान्छे त्यो कुर्सीमा राख्न खोजेका हुन्।
गोजीको होइन, आफूले जे जे भन्यो त्यही त्यहीमा सही गर्ने र पैसा अरबौँ रुपियाँ चाहिँ ऊर्जा मन्त्रीका मान्छेलाई दिनका निम्ति तपाईँ हामीले तिरेको कर त्यस्तो किसिमको मान्छे ल्याउनका निम्ति उनले ऊर्जा कुलमान घिसिङलाई चाहिँ हटाउन खोजिरहेका छन्।
कसलाई चाहिँ ल्याउन खोज्दैछन् त्यसो भए दीपक खड्काले? ठ्याक्कै
अब त्यो त अहिले खुलेको छैन, त्यहाँ त उनीहरूले लिस्ट बनाइरहेछन् नि त, भित्रभित्र उनीहरूले हेरी पनि रहेछन् युवाहरू जनताहरू के गर्छन्, हामीले कुलमान हटाउँछु भनेपछि भनेर उनीहरूले सोचिरहेका छन् होइन। हो, बुझ्नुभयो नि उनीहरूले। तसर्थ हामीले गर्ने कुरा के हो भने, हामीले गर्ने र भन्ने कुरा के हो भने उनीहरू जे गरिरहेका छन् होइन त्यो चाहिँ गलत छ।
भनेको यो
आन्दोलन हामीले के भनेका छौँ भने हामी कुलमान घिसिङलाई हटाउन दिँदैनौँ। हामी सिंहदरबार र बालुवाटारमा गएर ऊर्जा मन्त्रीलाई उसको कुर्सीमा लात्ताले हानेर लखेट्न तयार छौँ। बुझ्नुभयो नि?
ऊर्जा मन्त्रीलाई
सुन्नुपर्छ। को हो र उनी, को हुन् र? तपाईँ हामी के को माननीय?
माननीय
तपाईँ हामीले भोट हालेको होइन। माननीयले जनताको विरुद्धमा काम गर्छ, जनताको मत लिएर जनताको विरुद्धमा काम गर्छ, भ्रष्टाचारीहरूको पक्षमा काम गर्छ, व्यभिचारीहरूको पक्षमा काम गर्छ, अन्याय र अत्याचार गर्नेको पक्षमा काम गर्छ। माननीय होइन, लुटनीय हुनु नि। उनलाई कारबाही गर्नुपर्छ, युवा कारबाही गर्नुपर्छ, उनलाई जेल हाल्नुपर्छ, कालो मुसो दल्नुपर्छ उनलाई। के को माननीय नि? जनताको मत लिएर जनताको पक्षमा काम नगर्ने, जनताले रुचाएका पात्रसँग न्यु खोज्ने मान्छे माननीय हुन्छ? उनी ठगनीय हुन्, उनीहरू तस्कर, दलाल र माफियाका मान्छेहरू हुन्।
तपाईँहरूले यसो भनिरहँदाखेरि भोलिको दिनमा तपाईँहरूलाई धरपकड भयो भने चाहिँ के गर्नुहुन्छ?
हामीले के भनेका छौँ भने यो हाम्रो देश नेपाल हो, नेपालको संविधानले नागरिकका कर्तव्यहरू सुनिश्चित गरेको छ। त्यो कुरा तपाईँले पनि पढ्नुहोला र दीपक खड्काले नि पढ्न आवश्यक छ। दीपक खड्काको नागरिकता पनि नेपाली हो, केपी ओलीको नागरिकता पनि नेपाली हो, मेरो पनि नेपाली हो, तपाईँको पनि नेपाली हो। उनीहरू ठग्छन् भने हामीले नठग भन्न पाउँछ क्या, उनीहरू लुट्छन् भने हामीले नलुट भन्न पाउँछ। बुझ्नुभयो नि? धरपकड होइन, धरपकड तिनीहरूलाई हुन्छ। हाम्रो प्रहरी साथीले कुरा बुझ्दैनन्, हाम्रो चाहिँ सुरक्षाकर्मी साथीले बुझ्दैनन्, हाम्रो न्यायालयको मान्छेले कुरा बुझ्दैनन्। धरपकड हामीलाई गर्ने होइन। सिंहदरबार र बालुवाटारभित्र बसेर नेपाली जनतालाई जसले लुटिरहेका छन् त्यसको हातमा हतगडी लाउने हो क्या। यदि ऊर्जा मन्त्री र प्रधानमन्त्रीले हामीलाई धरपकड गर्न आयो भने युवा र जनताको अदालतले उनीहरूलाई नियन्त्रण गर्छौँ, हामी हाम्रो जेलमा लिन्छौँ, उनीहरूलाई यहाँ ल्याउँछौँ।
जस्तो कि हेमराजजी, जस्तो कि अब आम नागरिकले अझ नबुझेको कुरा, जस्तो कि जुन स्पष्टीकरण सोधिएको छ त्यो चाहिँ के को आधारमा, जस्तो कि उहाँले केही सन्धि गरिदिनु भयो कि
हो मन्त्री सुन्नुहोस्, मन्त्री परिषदले नियुक्ति गरेको मान्छेलाई सिङ्गल मन्त्रीले स्पष्टीकरण सोध्न पाउँदैन एकर्डिङ टु ल। यदि ऊर्जा मन्त्रीलाई ल कानुन एडभोकेसीको बारेमा थाहा छैन भने मसँग ट्युसन पढ्न आउनु, म पढाइदिन्छु।
त्यो आधार चाहिँ के के छ? जस्तो कि उहाँले सन्धि गर्नुभएको हो,
केही पनि छैन, इगो सन्धि होइन। प्रत्येक वर्ष हिउँदको महिना, यो वर्ष धेरै बाढी पहिरो गएर जलविद्युतहरू ध्वस्त पनि भएका छन्। प्रत्येक हिउँदमा भारतबाट बिजुली आयात नै हुन्छ। हिस्ट्री हेर्नुहोस् क्या, त्यो बेला करिब 5-5.5% चलन चल्तीको रकमभन्दा बढी तिरेर बिजुली ल्याइन्थ्यो। अहिले मात्र 1.5% तिरेर ल्याइयो। अब ऊर्जा मन्त्री र ऊर्जा सचिव भारत भ्रमणमा थिए, त्यहीँ गएर कुलमानले ल गर्नुहोस् न त, सम्झौता गर्नुहोस् भनेर भनिसकेको कुरा हेरेर पनि बुझ्नु भएन होइन, गर भनेको कुरालाई उनीहरूले भनेका छन् यस्ता फोकटिया, यस्ता जनविरोधी स्पष्ट, यस्ता यो राष्ट्रघाती सन्धि होइन भने क्या प्रत्येक हिउँदमा नेपालमा जलविद्युतको क्षमता घट्छ र नेपालमा लोड सेडिङ नहुँदिनका निम्ति भारतबाट बिजुली ल्याउने प्रचलन छ क्या, बुझ्नु पर्यो नि होइन?
त्यो राष्ट्रघाती सन्धि त होइन या सम्झौता त होइन। त्यही चाहिँ आम नागरिकले बुझेको छैनन्, त्यही चाहिँ बुझिरहेको छैनन् के।
त्यस्ता फटाहा, तस्कर, माफिया, दलाल, चोर ऊर्जा मन्त्रीहरूका स्पष्टीकरणहरूलाई चिरेर मैनबत्तीमा जलाइदिनुपर्छ, खुट्टाले कुल्चिनुपर्छ। तिनीहरू कोही पनि होइनन्, जनताका शत्रु हुन्। तपाईँ र हामी पावरफुल पर्सन हो क्या। जनता भने लोकतन्त्रमा मोस्ट पावरफुल भ्यालुएबल पर्सन हो। हामीसँग उनीहरूले डराउने हो। उनीहरूले धेरै न्यु खोज्यो भने आगामी चुनावमा हराइन्छ। जनता उर्लियो भने सिंहदरबार र बालुवाटारबाट लखेटेर ऊ अहिले परिसर पहिला टेकु थियो, अहिले यहीँनिर आएको छ, यहाँभित्र हालिन्छ, माथि राखिन्छ छतमा हतगडी लाएर। बुझ्नुभयो नि कुरा?
अब चाहिँ नि के होला? जस्तो कि तपाईँले यो
केही पनि हुँदैन, हटाउनु हुँदैन। 4 महिना छ, काम गर्न दिनुहोस्। हटायो भने तिमीहरूलाई नेपाली जनताले हटाइदिन्छन्। त्यही हो, हामी आन्दोलन गर्छौँ सशक्त, अहिलेको भन्दा बढी।
अन्तिममा अहिलेका ऊर्जा मन्त्री, जलस्रोत मन्त्रीको कार्य शैली या त फेरि चाहिँ उहाँको कार्य जुन क्रमहरू देखिराख्नु भएको छ, कति देख्नु भएको छ?
फटाउन्, छोडिदिनुहोस्, उनी फटाउन्, उनी फटाउन्। हाम्रो सरकार आयो भने उनको हातमा हतगड लगाइन्छ। यहाँ आएका पुलिस साथीहरूले उनलाई हतगड लगाएर हिरासत हाल्छन्। हामी आदेश दिन्छौँ, त्यस्तो कानुन बनाउँछौँ हामी।
तपाईँको सरकार
तपाईँको मेरो जनताको सरकार आउनु पर्दैन, युवाको सरकार।
कस्तो खालको सरकार?
तपाईँ हामी चुनावमा जाने लड्ने, तपाईँ सञ्चार मन्त्री बन्न रेडी हुनुहोस्, सरकारको प्रवक्ता बन्न तयार हुनुहोस् तपाईँ।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।